नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा। के तपाई आफ्नो विन्डोज 11 कम्प्युटर ल्यापटपको नेम चेन्ज गर्न चाहनुहुन्छ? यो भिडियो हेरेर स्टेप बाई स्टेप तपाईहरुले सजिलै तरिकाले पीसी को नेम चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो अन्तसम्म हेरिदिनुहोस्। सर्च बक्समा जानु, यहाँ सेटिङ भनेर टाइप गर्नुहोस्। यहाँ माथि हेर्नु सेटिङ देखेछ, यो अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ सिस्टम भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने। त्यसपछि माउस बटनले स्क्रोल गर्ने, स्क्रोलिङ गरेर तलतिर यहाँ एबाउटमा क्लिक गर्ने, एबाउट भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँ रिनेम this PC भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ हेर्नुहोस् त अहिले करेन्ट पिसीको नेम के छ, our IT sir. अब म अर्को सपोज हामी अर्को नेम राख्न चाहन्छौँ भने नेम पिसीको नेम दिनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू के के छ भने स्पेसल क्यारेक्टरहरू पिसी नेममा युज गर्नु हुँदैन। जस्तै कि एट the rate भयो, ह्यास भयो, एक्सक्लामेसन साइन भयो, यस्ता सिम्बलहरू, यस्ता स्पेसल क्यारेक्टरहरू युज गर्न हुँदैन। अहिले म पिसीको नेम दिन गइराखेको छु इक्जाम्पलको लागि, जसरी एमकेवाई भनेर नेक्स्टमा क्लिक गर्नु। अब कन्फर्मेसन लिँदैछ। यो रिस्टार्ट गर्न बित्तिकै के हुन्छ भने त्यहाँ नेम चेन्ज भएर जान्छ। अहिले मैले रिस्टार्ट गरेन। अब अर्को कुरा यहाँ के हामीले बेनिफिट हुन्छ भने यदि कम्प्युटर नेटवर्कमा छ भने कम्प्युटरको नेम नेटवर्कमा पनि चेन्ज भएर जान्छ, भिजिबल हुन्छ, जसको फलस्वरूप डिभाइसलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। आजको भिडियो यति नै हो। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अझै यस्ता सिम्पल युजफुल विन्डोज 11 सँग रिलेटेड ट्रिक टिप्स लिएर आउने नै छु। हस्, धन्यवाद।